लाई चाँडोभन्दा चाँडो पक्राउ हुनु पर्यो भनेर उहाँहरू भनिरहनु भएको छ। गडौलीको स्कुलनिर ढुङ्गा पो कताबाट बर्सिने हो, एकदमै गाह्रो छ अवस्था। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदम अवस्था स्थानीयवासी र प्रहरीबिच झडप भएको छ। सायद अश्रु ग्यास प्रहार हुन्छ वा के हुन्छ हेरौँ।
यहाँबाट भागिदिनु होला, आफ्नो घरभित्र प्रवेश गरिदिन अनुरोध गर्दछौँ। अब केही समयमै कर्फ्यू आदेश जारी हुँदैछ। बाहिर जो देखिनुहुन्छ हामी गोली प्रहार गर्न बाध्य हुनेछौँ। तपाईँहरू सबैलाई आफ्नो घरभित्र प्रवेश गरिदिन अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पसल बन्द गरेर जानुहोस् है दिदी, पसल बन्द गरेर जानुहोस्, पसल बन्द गरेर जानुहोस् तपाईँ। एम्बुलेन्स अगाडि यता यता।
दर्शकवृन्द, यो चक्काजाम गरिएको ठाउँमा प्रहरीले ढुङ्गा हटाएको छ। अहिले देख्न सक्नुहुन्छ यो राष्ट्रिय राजमार्ग हो, पूर्व पश्चिम राजमार्ग। हिजो पनि दिनभर जसो बन्द रह्यो र आज पनि हामी देख्न सक्छौँ स्थानीयवासी अहिले प्रहरीले जसरी हुन्छ बल प्रयोग गर्ने सोच बनाएको हुनुपर्छ अथवा यहाँ अहिले देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदम स्थानीयवासी आक्रोशित हुनुहुन्छ। तर यति बेला प्रहरीले रोडको ढुङ्गा हटाइसकेको छ। सडक अवरुद्ध भएको थियो पूर्व पश्चिम राजमार्ग।
सबलाई न्याय चाहिन्छ भने आओ, जो जो न्याय चाहिँदैन सबजना घर जाओ। म एक्लै लड्छु, म एक्लै लड्छु, म एक्लै लड्छु, म एक्लै लड्छु।
दर्शकवृन्द, सुजिता भण्डारीको हत्या वा आत्महत्या जे होस्, स्थानीयको भनाइअनुसार हत्या नै हो। हेरौँ अब यो के हुन्छ, रिपोर्टले पनि बताउला, पोस्टमार्टम रिपोर्टले। र प्रहरी एकदम बाक्लो मात्रामा परिचालन गरिएको छ, हामीले यहाँ देख्न सक्छौँ एकदमै जनताहरू।
यो देशमा बाध्य छ भने आओ।
दर्शकवृन्द, यति बेला चितवनको यो भण्डारा नजिकै अथवा झुरझुरे आसपासको क्षेत्र एकदम तनावग्रस्त स्थिति बनेको छ। सुजिता भण्डारीको हत्या हो, हत्यारालाई कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, तुरुन्त कठघरामा ल्याउनुपर्छ भनेर स्थानीयवासीहरूले आवाज उठाइरहनु भएको छ। यो कतै आत्महत्या भनेर पो थन्क्याइन्छ कि भन्ने उहाँहरूको चिन्ता छ। आफ्नो छोरी बेटी, आफ्नो दिदी बहिनीहरूको यो अवस्था देखिरहँदा सुजिता भण्डारीको जुन जङ्गलमा शव भेटिएको छ, रहस्यमय ढङ्गले उहाँको निधन भएको छ। देख्न सक्नुहुन्छ अगाडि निकै प्रहरी र स्थानीयवासीको झडप हामी देख्न सक्छौँ। यहाँको अवस्था एकदम तनावग्रस्त बनेको छ।
पोस्टमार्टम गर्ने ठाउँमा तपाईँको विष सँगै बस्यो भने प्रहरी देखा, विष पनि देखाएको छैन रे, रेप गरेको नि देखेन रे, घाँटी के निचेर देखेन, चित्त बुझ्दो रिपोर्ट हामीलाई आएन। त्यसपछि मैले लास बुझिनँ, त्यही भएर म अब आउँदैछु। अब 7 दिनभित्रमा के के ल्याबमा आउँछ रे। अब हजुरहरूले के के गर्ने, कसरी गर्ने, अब हजुरहरूले आफै भनिदिनु होला। अब यो के हो, विष त्यहाँ किन देखिनु, विष पोइजन छैन, यो सबै के षड्यन्त्र हो, यो षड्यन्त्रको भण्डाफोर गरेर हजुरहरूले गर्नुपर्छ।
स्थानीयवासीले अहिले लखेटेका छन्, तर पनि सायद उसले योभन्दा बढी बल प्रयोग गरेन भने स्थानीयवासी अझ परसमा पुग्लान्। तर जहाँसम्म लाग्छ यत्रो फोर्स प्रहरीले पनि हामी देखिरहेका छौँ, प्रहरीलाई स्थानीयले लखटेका छन्। हामीले यो अहिलेको भर्खरको दृश्य तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द।
रमाइलो भोज खानालाई आएको होइन है, हामीमा एउटा पीडा सहन नसकेर त्यो पीडा परिवारमा भएको पीडा हामीले देख्न नसकेर दबाब केही दबाब होइन, हामी रोडमा उत्रिन पऱ्यो नि, उत्रिन पर्छ। किन पर्छ भने न्याय पाइँदैन भने किन यो रोड बन्द गरिदिने हो? कसरी न्याय पाइन्छ? हामी त्यो तरिकाले जान्छौँ।
आज सुजिता भएको छन्, भोलि मेरो घरको बहिनी हुनसक्छ, मेरो छरछिमेकीको हुनसक्छ।
हो।
मैले के भन्न चाहन्छु भन्दा, म हिजो यहाँ आउँदा के भने भन्दा, मलाई के उपमेयरले चिमाट्ने यताउता गर्ने माइक नदिने कारण धेरै त्यो गरेँ। मैले भने मेरो घरमा बहिनीसम्म बोल्न किन नपाउने?
बेटी छ, तपाईँ पनि छोरी चेलीबेटी हो, भोलि त्यो घटना तपाईँमाथि हुन सक्छ। अपराधी सेलरोटी जस्तो हो, घुम्दै फिर्दै तपाईँ दिन आइपुग्छ। आज न्याय माग्नुहोस्, भोलि न्याय माग्नुहोस्, पर्सि न्याय माग्नुहोस्, एक दिन न्याय पाउनुहुन्छ। आज म घरबाट यहाँ न्याय माग्नलाई निस्किँदा मेरो
बहिनी र दिदीलाई ढोकामा तालचा लगाएर आएको छु। म यहाँ आउने मौका छोपेर अपराधी कतै मेरो घरमा त छिर्दैन भनेर मैले ढोकामा तालचा लगाएर डराएर आउनु परेछ। आज किन कति साल कति वर्ष डराउने हामी, अझै कति वर्ष डराउने, सधैँ डराएर बस्ने? के नारीलाई बाँच्ने अधिकार छैन? त्यो घटना तपाईँको घरमा घट्यो, मेरो घरमा घट्यो भने के तपाईँ चुप लाग्नुहुन्छ? तपाईँको छोरीमाथि भएको छ त्यो अत्याचार, तपाईँ सहेर बस्न सक्नुहुन्छ?
मेयर साहब आउनुभयो बेलुका, सर पछाडि सार्ने हो, पछाडि सार्ने हो। हिजो दाइ पनि हुनुहुन्थ्यो, हिजो उपमेयर मेयर आउँदाखेरि हाम्रो एउटा मात्र नारा छ, न्याय चाहियो हामीलाई। हिजो बेलुकासम्म, अस्ति बेलुकासम्म बिख खाएको थाहा पत्ता नलाउनेले हिजो दिउँसो आएपछि बिख खाएको भने कसरी भन्न सक्यो? ल भन्नुहोस् त। हामी केही भन्दैन, हामीलाई न्याय चाहिएको। हामी पर्सामा पनि अहिले कार्यक्रम भ्याएर आएका हौँ। बेलुका मैनबत्ती बाल्ने कार्यक्रम छ, हामीलाई सतर्क चाहिएको छ। अब तपाईँको वडा अध्यक्ष अब म रोपाइमा छु भनेर बिजी हुने त्यस्तो हरकत देखायो भने कहिलेसम्म हामी यसरी बस्ने? मैले वडा अध्यक्षलाई मेरो घरमा गाह्रो पऱ्यो भन्दाखेरि मेरो घरमा रोपाइ छ भनेर बस्नुभयो भने त्यो वडा अध्यक्ष मलाई के काम? त्यो त त्यो घरको लागि काम लाग्ने। मैले पटक पटक भनेको छु, हाम्रो घरमा एक एउटा प्रहरी जवान चाहिएको छ अब, किनकि यो नगरमा एउटा प्रहरीले काम छैन। मैले पर्सामा पनि भनी यहाँ पनि भनेको छु, तपाईँ आएर दुई शब्द राखिदिनुहोस्।
होइन,
उहाँ हिजो मसँग आउनु भएको थियो, उहाँलाई थाहा छ यहाँ के के भएको हो। बोल्नुहोस्।
म चाहिँ अन्जन खड्का, उहाँको घरसँगै यहाँबाट 7 किलोमिटर टाढा। मलाई यहाँसम्म तानिनुको कारण भनेको चाहिँ यही हत्याकाण्डले नै हो। यो हत्याकाण्ड कसरी भयो? आजभन्दा 10 दिन अगाडि भयो। सबैलाई थाहा थियो सुजिता अपहरण भएको भनेर। प्रहरी प्रशासनमा गएर भन्दाखेरि तिम्रो छोरी पहिला गयो भन्यो। के हैसियतले भन्यो उसले तिम्रो छोरी पहिला गयो भनेर?
दर्शकवृन्द, अश्रु ग्यास प्रहार गरेको छ प्रहरीले है।
खै थाहा छैन सर।
आमा यस्तै त होला नि बेलुकासम्म?
अब नमिलेपछि त यस्तै त हो नि, मिल्न पर्यो नि त।
के भन्छ कुरो केही थाहा पाउनु पछिल्लो यो
केही मिलेको छैन, केही कुरै मिलेको छैन, केही थाहा छैन।
केही कुरै मिल्दैन त, अनि कसरी
कस्तो?
यसै लोटी चार्ज गरेर हुन्छ।
हुन्छ?